राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनसहित 3 जना नेता पक्राउ परेका छन्। सिंहदरबारभित्रै प्रदर्शन गरेपछि लिङ्देनसहित वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेको हो। संसदीय दलको कार्यालयमा बैठक सकेर निस्केपछि उनीहरूले पम्पलेट लिएर प्रदर्शन गरेका थिए। सुरुमा दलको कार्यालयमा काम छ भनी छिरेका उनीहरूले केही बेरमा प्रदर्शन गर्दै निस्केपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरू पक्राउ परिसकेको र आफूहरूले बिजुलीबजारमा प्रदर्शन जारी राखेको राप्रपा सांसद दीपकबहादुर सिंहले बताउनुभयो। जनताको आवाज दबाउन राज्य लागि परेको उनले बताए। आज राप्रपाले काठमाडौँमा प्रदर्शन जारी राखेपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। प्रदर्शनकारीहरूले प्रहरी घेरा तोड्ने प्रयास समेत गरेका थिए। राप्रपाले राजतन्त्र पुनर्स्थापनाको माग राखेर चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ।